58 वटा निर्णयहरू गरेका छ, जुन निर्णयहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। नम्बर 1, सुनपति गाउँपालिकाको आब 78/79 को वार्षिक नीति तथा कार्यक्रम र बजेट एवं वार्षिक विकास योजना र कार्यक्रमहरू पारित गर्नको लागि यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। पारित हुन्छ भने ताली बजाएर, पारितको लागि ताली बजाएर पारित गरिदिनु होला। पारित हुँदैन भने, गर्न मन छैन भने ताली नबजाइदिनु होला। सभाबाट पास भइसक्यो होइन? दोस्रो पढ्ने। नम्बर 2, गाउँपालिकाको कार्यालय भवन निर्माणको लागि वडा नम्बर 3 मा निशुल्क जग्गा उपलब्ध गराउनुहुने जग्गादाताहरूको नामावली शिलालेख सहितको स्मारक बनाइने र उल्लेखित जग्गादाताहरूले गाउँपालिकालाई नियमानुसार तिर्नु वा बुझाउनु पर्ने सबै प्रकारको राजस्व आगामी 2 वर्षसम्म नलिने निर्णयलाई यसपालिको बजेटले पनि निरन्तरता दिएको छ। निर्णय नम्बर 3, आर्थिक वर्ष 77/78 मा गाउँ कार्यपालिका, गाउँपालिका अध्यक्ष, गाउँपालिकाका उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, सबै वडाध्यक्ष र स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्य प्रचलित कानुन बमोजिम गठित गाउँपालिका मातहतका सबै समितिका संयोजक एवं पदाधिकारीबाट भएका सम्पूर्ण निर्णयहरू अनुमोदन गर्ने निर्णय गरिएको छ। निर्णय नम्बर 4, महालेखा परीक्षकको कार्यालयको पत्र सङ्ख्या 7778 चनम 8 र मिति 77/1/13 को पत्रसाथ प्राप्त लेखा परीक्षणको प्रारम्भिक प्रतिवेदनमा उल्लेखित बेहोराका सम्बन्धमा बेरुजु फर्सोट गर्न कार्यपालिकालाई निर्देशन दिने निर्णय गरियो। साथै आगामी आर्थिक वर्षहरूमा आन्तरिक नियन्त्रण प्रणालीलाई थप प्रभावकारी बनाई लेखा प्रणालीलाई विधिसम्मत बनाउन सबैको उत्तिकै जिम्मेवारी रहने हुँदा बेरुजु कायम हुन नदिनेतर्फ ध्यान दिन गाउँ कार्यपालिका कार्यालयलाई निर्देशन दिने, प्रतिवेदनमा उल्लेख भएको असुल उपर गर्नुपर्ने बेरुजु असुल उपर गर्न ठोस कदम चाल्न र अन्य बेरुजुलाई फर्स्यौट गर्न कार्यालयले गरेको समपरीक्षण प्रयास, कागजात तथा यस क्षेत्रको विकटता, जनशक्ति अभाव समेतलाई मध्यनजर गरी कायम भएको बेरुजु फर्स्यौट गरिदिन महालेखा परीक्षकको कार्यालयलाई अनुरोध गर्ने निर्णय पनि गरिएको छ। निर्णय नम्बर 5, सुनपति गाउँपालिकाको वडा नम्बर 4 बेथानमा कुल जनसङ्ख्याको करिब 27% रहेको र अन्य वडाहरूको तुलनामा बढी जनसङ्ख्या रहेको हुँदा प्रभावकारी रूपमा सेवा प्रवाह गर्न र सन्तुलित विकास गर्न हाल कायम वडा नम्बर 4 बेथानलाई वडा।